मामा पुरै ओह्रालो आयो अब चाहिँ। ए बिस्तारै बिस्तारै हुन्छ, लगाउनु नि।
मान्छे मर्दैन।
हेत्तेरिका हामीसँग। हजुर
स्केट खेल्नुहोस्, ज्यान बनाउनुहोस्, मेरो जस्तो जिरो फिगर भन्नुहोस्। मेरे को बहुत मजा आया।
Sir welcome back to my फेरि हाम्रो भ्लग स्टार्ट गर्न आँटेको छौँ। आज एकदम नयाँ नयाँ मान्छेहरू हुनुहुन्छ। हाम्रो रविना दिदी नयाँ छ होइन, हाई भन्नु। अनि हाम्रो दिदी नयाँ, अरू दुईजना आउँदै हुनुहुन्छ, नमिला र भाइ भाइ पर्खिरहेको छौँ। अब खेल्देखि हामी सुरु गर्छौँ। हेर्दै जानु, हामी कहाँदेखि खेल्न सुरु गर्छौँ। अब यता त बाटो खासै राम्रो छैन, यहाँबाट बाघ खोला कटिसके पछाडि हामी नियर चतरा पुगेपछि हामी खेल्न सुरु गर्छौँ है त। ल आइपुग्यो दुईजना होइन। ल हामी चतराबाट अब खेल्दै सुरु गर्छौँ। ल त्यहीँ भेटौँ है त गाइस। ओके। ल अहिले चाहिँ हामी चतराको झन्डा चोकमा आइपुगेको छौँ होइन। यहाँबाट अब हामी खेल्दै खेल्दै जान्छौँ। बाटो राम्रो रहेछ नि त, यहाँदेखि चाहिँ बाटो राम्रो छ। अब यहाँदेखि चाहिँ खेल्दै जान्छौँ। ल है त गाइस, स्टार्ट। यति बेला त कोसी पनि ठुलो आइरहेको छ होला, हेर्न मजा हुने भयो। टाइम भयो भने तलतिर पनि कोसीमै गएर पनि बालुवातिर पनि खेल्नु पऱ्यो भन्ने सोच छ। हेरौँ के के हुन्छ। ए ल यता स्कुटीमा होइन म छ सबै आफ्नै धुनमा यार। हामी उत्रेपछि त बाइकदेखि अगाडि पुगेको छ कोही। बुलेटसँग कम्पिटिसन गर्ने। भाइ फेरि एक्लै भयो अहिले। अगाडि दिदीहरू र आदित्य भाइ हिँडिरहेछ। राम्रै छैन। कस्तो दामी भ्यू यार। कस्तो खतरा भ्यू। आमामा पुरै ओह्रालो आयो अब चाहिँ। ल ए ए ए ए ए लु सक्नुभयो दाइ।
यहाँबाट कमाउँछ जाने।
तपाईँको एउटा फोटो खिच्न अथवा भिडियो बनाउन पनि के चाहिन्छ? अनुमति चाहिँदैन?
तपाईँहरूको भिडियो छैन सर, छैन, तपाईँहरूको भिडियो छैन।
हामीले हाम्रै बनाएको, तपाईँको छैन।
हामी यो भाइहरू पनि तिनीहरू होइन, प्रो नै हो होइन, ठिकै छ। तपाईँहरूले भन्नुभयो, हामी गर्छौँ, ठिकै छ त।
ल नमुजाउ।
यो साइडमा खेल्दै खेल्दै एक साइडमा हिँड न।
यसरी बसिरहेको छ, कसरी हुन्छ? भरे त्यो क्रस गर्ने बेलामा यहाँ छोडेर भोलि बरु
खोला खोला जुत्ता खोलेर ऊ पर
त्यो तपाईँहरूलाई नि क्या, तपाईँहरूलाई अचम्म लागेको हो कि खासमा यो हामी बाइक केटीभन्दा मजाले
बेलुका आउनु, भरे खुल्ला हुन्छ बेलुका।
एक्सपिरियन्स छन् के?
एक्सपिरियन्स छ कुद्छौँ कि तपाईँहरूलाई सुरुचोटि देखेर चाहिँ डर लागेको होइन, त्यही भएको हो कि।
सुरु होइन, हामीले सरसर देखिसक्यौँ, कुरो बुझ्यो?
तर तपाईँहरूलाई चाहिँ अब डर हुन्छ नि त, जसलाई पनि हुन पाउँछ, तपाईँहरूलाई हुनु स्वाभाविक हो। तर यिनीहरू हामीभन्दा
होइन, तपाईँहरू ज्यानमा मारेर जोखिममा उभिएर त्यो भ्युज धेरै गर्नुको लागि गर्नु खोज्नु त मलाई पनि थाहा छ।
त्यस्तो होइन, भ्युज स्युजको लागि होइन, हिँड हिँड।
एक साइड
पुलिस मासले अघि नै चाहिँ त्यही बाटो आयौँ, केही भएन होइन गाइज। अहिले चाहिँ के के र के के भनेर ठिक छ, उनीहरूले हाम्रै सुरक्षाको लागि भनेको, तर भिडियो डिलिट गर यहाँ त्यहाँ भनेर क्या गिदी क्या। पुलिस, नेपाल पुलिस, नेपाल पुलिस चाहिँ नेपाली हिरो हो जस्तो लाग्छ क्या मलाई चाहिँ घरिघरि कसम। हामी चाहिँ गुन्डा हो होइन, पुलिस चाहिँ हिरो क्या। अब के भन्नु, राम्रै तरिकाले भन्दा नि हुन्छ नि। त्यो अर्को पुलिसले त आमाम के गरेको तिमीहरू यस्तो त्यस्तो अरे परबाट, त्यो चाहिँ मैले भिडियो खिच्नु पाइनँ, तर त्यहाँ एग्रेसिभ भएको तपाईँहरूले देख्नुभयो होला होइन। कस्तो पुलिसले ल्याङ गर होइन त भाइ। नेपाली पुलिस नेपाली पुलिस होइन क्या, नेपाली हिरो। हामी चाहिँ गुन्डा हो अरू सबै। पहिला नेपाली फिल्ममा गुन्डा देख्दाखेरि कस्तो गर्ने,
हातमा कुकुर सुकुर हानिदिन्थेँ म त।
त्यस्तो गर्नु हुँदैन। लास्टै स्पिड छ गाइस, म बोलेको पनि केही सुनेको छैन होला। ल बिस्तारो भेटौँ अब।
आएन अघि
कसले बनायो? के भन्छ, झापड हान्दैन भन्यो कि ए लु त भनेको अम्बिका दिदी पनि आतायो के के भन्नुहुँदै थियो।
अँ
अँ तानेर झापड हान्न अरे।
त्यो यस्तो नेम प्लेट पढ्दा खै के सुब्बा भन्ने चाहिँ पुरा एग्रेसिभ भइरहेको थियो क्या।
अँ पछाडि गएन त।
असै रहेछ नि त, ठुलै असै
अँ
टाढो
अँ क्या ल्याङ गर्दै थियो।
हल्ला रे असै।
इत्री रहेछ असाई पनि मान्छेले। तपाईँ देखेपछि त मुसु मुसु हाँस्दै थियो के हो दिदी? हामीलाई देखुन्जेल त क्या कालो क्या, त्यो गोरो मान्छे पनि पुरै कालो रातो पिरो अमिलो भइरहेको थियो।
हामीलाई त पछाडि गोरो भएको छ।
त्यो त पड्काइदियो भनेको सुनेको थिएन त, लु त भन्नु।
अनि मैले अन्त ए लु त भनेर भनेको कि चुपचाप सुन्नु त आदर रहेछ। अनि तपाईँहरू आउनु भयो नि त, दाइ आएपछि केही भनेन नि अम्बिका दिदी, हामीलाई चाहिँ पुरा धम्काउँदै थियो क्या।
होइन, हामीलाई चाहिँ धम्काएको होइन, के गरेको तिमीहरूलाई? ओइ बोल त, पड्काम त।
त्यही केही नदेखेकाहरू, त्यही भएर तपाईँहरू नदेखेको।
पर्काम त लु त हान त भनेर गला दिनु पर्दैछ।
अब हामी के गर्छौँ, के गर्छौँ,
अब रङ्गमहल जाने, खाजा खाने, अनि त्यस पछाडि फेरि कोसी त्यहाँ तिरमा आएर के के बनाऊँ न, बालुवाकोमा पुरै एउटा लेडी बनाइन्छ खतरा।
कहाँको तिर
उहाँ पर गएर त्यो अघि नै ठ्याक्क अँ तल झरेर त्यहाँ कतै पार्किङ गर्नुपर्छ अनि जानुपर्छ।
तलतिर झर्नु,
नमुको पो मूर्ति बनाइदिउँ कि क्या?
बाटो पुग्दैन नि कोसीकोले, म कोसीको बाटोले पुग्दैन त।
पुग्दैन, हो पुग्दैन,
केही छैन त्यो अघि थियो नि यहाँ पर कोसी त्यहाँ थियो नि, यति त्यो गाडीको आधी मात्रै हो, त्यस्तै आधी मात्रै
यहाँबाट चाहिँ के गर्ने? भाइब्रेट हुन्छ यसमा नि।
परसम्म जानुपर्छ खेल्दै, राम्रो बाटो छ।
बनाउँदा नि केही हुँदैन।
ल जाउँ।
त्यो पानी जाहाज
पुल कटेपछि पनि पुलिसले ओइ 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 भन्दै थियो त भाइ पुलको।
हो त्यो
अँ हुन्छ हुन्छ। ओहो के हो तिम्रो नाम? हँ उदयपुरको कोठु भन्ने ठाउँमा आइपुगेको छौँ यति बेला चाहिँ।
हामी आउँदैछौँ बिस्तारै बिस्तारै।
ल स्वागत छ तपाईँलाई।
अनि हामी चाहिँ एक थाल भात खाने यिनीहरूलाई ताजा ताजा भोक
हाई एन्जल, एन्जल पनि रहेछ यार त्यहाँ। एन्जु हाई गर। चौकीदारलाई देखेर पनि पुलिस भनेर डरायो यार गाइज। यता आउनु होइन त्यहाँ। वा ओप्पर राम्रो बाटो रहेछ यार गाइज। ओइ राम्रो भन्दा भन्दै नराम्रो आइपुगिहाल्छ नेपालमा, त्यही त हो।
बुढै अङ्कललाई पुलिस भन्यो।
त्यही त चौकीदारलाई पनि पुलिस भनेर आज ऊ भाइले पुलिस छ दाइ अगाडि चौकीदारलाई देखेर।
बडा रमाइलो
एकदम।
ओ my God, high गर पनि। ओ बाई बाई गर सबैजनाले, बाई बाई भन। जाउँ।
खाने बेला खानु पर्ने
कति बजी स्कुलै खोलेको
कति बेला खुल्छ भाइ स्कुल? कति बेला खुल्छ स्कुल? एकछिनमा? स्कुल नखोल्नुन्जेल बाहिरै बस्नुपर्ने? ए पाले त आउँदै हुनुहुँदो रहेछ नि त। ल त्यहाँनिर स्केट जोन भाइ, स्केट जोन। अँ हेर्नु ल भरे तिमी पनि आउँछौ। अँ धान खेती कस्तो बबाल आएको यार तल। जाउँ सिधै रङ्गमहल होटल अब जाउँ, हामी खेल्दै जान्छौँ नि। बेलुका रिसोर्ट रहेछ, रिभर रिसोर्ट पनि। जाउँ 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 जाउँ। फेरि झोला झरेको के के झरेको यार गाइज, आज के हुँदैछ हौ?
कता
आज त अब त मान्छे झर्न मात्रै बाँकी छ त।
अहिले कतिखेर झर्छ थाहा छैन।
साइली होइन, यता माइली चाहिँ
ल ल कन्टिन्यू कन्टिन्यू टोली मुभ। भाइको पोच चाहिँ
हराएको भए हुन्छ क्या है।
पछाडि आउँदै हुनुहुन्छ तिनजना। बाटो यस्तो छ यार ठाउँ ठाउँमा, यस्तोमा चाहिँ टक्क हिँड्ने। आदित्य भाइ स्कुटी समाएर फेरि उकालो चढिसक्यो। अब मेरो पालो। हामी ल यहीँनिर खाजा खाने भनेको, हामी आइपुग्यौँ गाइज। अब यहाँ खाजासाजा खाइसके पछाडि अनि निस्किन्छौँ हामी। यहीँ हो। अँ खाजा खानुपर्छ यहाँ अब, लास्टै बलियो, भोक पनि लाग्यो, चिसो पनि खाइसकेपछि। अम्बो नाउ पनि रहेछ यहाँ, ल डुङ्गा। अँ
खोलो भन्दा गनाउँछ घाम घामले के पसिना पसिना।
रङ्गमहल होटल सेपकल।
पनि पाउँदो रहेछ।
यसरी आउनु मिल्छ कि मिल्दैन? मिल्छ यसरी आउनु?
क्यामेरा लिएको
है अब यहाँ त सक्नुपर्छ हाम्रो। ल
आइसक्रिम चाहिँ मगाइहाल्नु पनि हुन्छ। अघि देखिसकेको रहेछ बाहिर।
म भनौँ भन्दै थिएँ रविना दिदीले पुरै पेलेको पेले हुनुहुन्छ मर्छ भनेर केही नभनेको।
चिली सिली पिली नआउँदा नखाने।
हामी भन्छौँ नि ल बहिनी तिनवटा चिकन खाना। अब त्यो सोफा पनि अलिकति अगाडि सार भइहाल्छ। सार भाइ
हात धोएर जम्मा हुँदैन।
मालगाडीको ब्रेक जस्तै करायो आवाज। ल वा ल रविना दिदीलाई कोक, हामीलाई ड्यु।
सिधा मुख भएको पनि टेढो होला नि फेरि।
कस्तो टेबल?
ल हिँड।
चिप्लिरहेछ नि त फेरि। ल, पानी लागेछ, चिप्लिहाल्छ नि।
ल अब चाहिँ हामी रमा महल होटलमा खानासाना खाइसकेर अब यहाँदेखि निस्किँदैछौँ। ल अब यहाँदेखि निस्किँदैछौँ। बाहिर त लास्टै गर्मी छ नि, आमामामा घाम त यहाँदेखि लड्छ है। खेल्ने नानी खेल्नुहुन्छ? हेलो, नाम के हो भनिदिनु त?
नाम के भन्?
नाम के हो?
मान्छे राई भन् न, मान्छे राई।
माङ्सी। हाई, खोइ हाई भन्नु
छिटो छिटो आयो, अनि दादाले भन्नुहुन्छ है, छिटो छिटो है।
बाई गर्नु अब, बाई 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 बाई, खोइ बाई गर्नु अब।
अनि दादाले भन्नुहुन्छ बाई बाई गर्नु छिटो। अघि दादाले पछि बाई गर्नु, बाई।
निस्क्यो सबैजना। जुत्ताको विलहरू हल्का लुज भएर भाइले टाइट गर्दैछ। हामी अब निस्किन्छौँ यहाँदेखि।
तपाईँहरू खेल्दै जाने कि?
अँ खेल्दै जाने हो भाइ, ल आऊ, आउँछ नि ल भाइ तिमी र म। सर ब्रेक हान्दैछ भाइले यति बेला चाहिँ, ब्रेक नै लाग्दैन त, कस्तो गाह्रो भयो यार ब्रेक लाउन। भाइको भिडियो गर्ने धुनमा।
प्रोमा गनिन साह्रै सुरु भइसकेको छ यिनीहरूको।
हेरेर सबैले सहयोग गरिदिनु होला।
यसरी हो नि त खेल्ने भनेको। माथि भ्यू पनि देख्छ।
चुप्रेको पनि आयो।
समात समात भाइहरू।
हजुर धरान जाउँ न हौ दाइ, किन रोक्नु तपाईँ? कहाँसम्म खेल्दै जाने हो? खोलाको भ्यू चाहिँ हेरिहाल्नु।
हुन्छ लगाउनु नि।
मान्छे मर्दैन।
कहाँ मरिन्छ हौ, बाटोमा त खेल्ने।
हेत्तेरिका हामीसँग यसको यसको। ल आज मेरो दिदीको फर्स्ट टाइम आज डे आउट होइन, बाहिर सुरुचोटि खेलेको। बिस्तारै बानी हुन्छ, टेन्सन छैन। खेल्दै गएपछि कन्फिडेन्स आइहाल्छ। प्रार्थना पनि सुरुमा यस्तै भएको थिइन्। नमु पर पुगिसके नमुको। ओ my God. ल है ल,
अलिकति हल्का सुरुमा अलिक गाह्रो लाग्दो रहेछ कि कन्ट्रोल गर्न जानुपर्ने रहेछ नि त।
ब्यालेन्स मिलाउनु पऱ्यो।
हल्का उयो यस्तो भएको मान्छे अलिक बिस्तारै।
तर यत्तिको खेल्यौ भने खेल्छौ तिमी मजाले नै, यत्तिको खेल्यौ।
अन्त बिचबिचमा फेरि राम्रो छ बाटो, मजा आउने रहेछ। यो साइड साइडमा चाहिँ ढुङ्गाले क्या
अर्कोचोटिदेखि सुरुदेखि नै खेल्न सक्छौ नि।
अलिकति।
यता कोसी बगिरहेछ, सप्तकोशी गाइज होइन, ठुलो आइरहेछ।
मैले हेर्न तपाईँ नयाँ
लैजाऊ भाइ बिस्तारो। रबिना दिदीको पनि आज सुरु दिन होइन, डराउँदै हुनुहुन्छ, त्यही पनि कस्तो हुन्छ नि। ल नमु पो ओभर खेल्न थालेँ एक्लै, आमामामा। बिस्तारै ए बिस्तारै बिस्तारै,
सिक्ने पनि
नजिक नजिक नजिक, लड्नु चाहिँ नलड्नु, इज्जतको सवाल छ है।
म चाहिँ सिकारु है गाइस।
आज सिकाहरू हामी सिकाउने होइन।
सिक्ने पनि कहाँ आएर भन्दा कोसीको पुलमा। ओ ओ ओ ओ साइले गइसक्यो।
बिस्तारै बिस्तारै साइली।
नमुदी त खतरा फेरि।
आमामा नमु खतरा भइसक्यो, साइली पनि जाँदैछ।
तर मजा आउँदैछ।
मजा आउँछ नि, कन्फिडेन्स आउँछ क्या बाहिर खेल्दै गएपछि चाहिँ।
म त उहाँ पर त नि।
ए ऊ पर पुगेर बसिसक्यो, पर पुगेर बसिसक्यो।
ऊ त्यहाँ मजाले बस्नु पर्छ उता।
भयो उत्रेर गएँ अब।
केही भन्न खोज्नुहुन्छ
मेरे को बहुत मजा आया।
अरू केही?
अरू तपाईँहरू पनि आउनु होला खेल्नलाई।
ल दिदी तपाईँ केही भन्नुपर्ने?
कसम हो, ओह्रालो चाहिँ सक्दिनँ होला होइन।
स्केट खेल्नुहोस्, ज्यान बनाउनुहोस्, मेरो जस्तो जिरो फिगर बनाउनुहोस्।
बहिनी केराबारीमा आएको बाल्दो, केराबारीमा छ। सबैजना भ्लग हेरेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद, मनदेखि नै त्योभन्दा पनि धेरै धन्यवाद यता अक्षय सरलाई होइन, धेरै धेरै धन्यवाद।
Thank you.
उहाँले गरेर यो पुलमा यस्तो राम्रोसँगले भिडियो बनाउन पायौँ होइन। जाउँ होइन भाइ, अब सबैजना तयारी, ल अब जाउँ।
तौल घटाउनु हो भने आएर गर्नुपर्छ
ल गाइज आजको भ्लग चाहिँ हामीले कोसी पुलमा आइपुगेर इन्ड गरेको छौँ होइन।
आएर यहाँ बोल्यौँ, आएर हामी यहाँ बोल्यौँ भने तिनीहरूलाई को आउने त भन्नु नि।
अब फेरि नेक्स्ट भ्लगमा भेटौँ है त।
बाई बाई भनिदिनु न, बाहिर आउनु न एकचोटि।
हुन्छ, thank you.